चरी घाम लाग्या बसिजा झल्कान्या मुहार साइको ओहो, दिलभित्र पसिजा बाजा दिलभित्र पसिजा, आकाश उडान्या चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कान्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा, जतिलाई हेर्छु तम राम्रा तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सरेनी जन्मेकै घरको अभाव, जन्मेकै घरको अभाव। तपाई सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते। म देउडा गायिका रेखा जोशी। मेरो परिचय भन्नुपर्दा बाँकी कुराहरू चाहिँ अब मेरो बसाइ चाहिँ अहिले यतै काठमाडौँमा छ, घर महेन्द्रनगर कञ्चनपुर हल्दुखाल अनि पुर्ख्यौली घर पहाड बाजुरा। भाग 1 मैना भाग 2 दुईटै गीतहरू प्राय धेरै अब चर्चामा आयो मैले गाएपछि। अब त्यो सायद अब मैले भन्दा पनि अब टङ्क तिमल्सिना चाहिँ अलि चर्चित गायक पहिलेदेखि नै चर्चामा आएको भएर उसँग गाउँदा चाहिँ मैले पनि अलि चर्चा पाएको हो कि जसो लाग्छ। यसको श्रेय चाहिँ म उसलाई पनि दिन चाहन्छु। त्यसै गरी म यो गीत गाउन मलाई मौका दिने हाम्रो आदरणीय दाजु रमेश पन्त पिलकोटी दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै मैले यो गीत गाउने मौका पाएँ। त्यही हो, जति गीत गाए पनि मान्छेलाई एउटा दुईटा गीतले चिनाउने रहेछ भन्ने नि बुझियो। त्यही भएर अब ऊ चाहिँ चर्चामा आएको थियो, टङ्क चर्चामा आएको थियो, उसँग गाएर पनि सायद जहाँसम्म मैले हजुर मलाई प्लस भएको हो कि।
हजुरलाई प्लस पोइन्ट भयो।
न्याचरी घाम लाग्या बसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, झल्कान्या मुहार साइको ओहो, दिलभित्र पसिजा बाजा दिलभित्र पसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कान्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा, जतिलाई हेर्छु तम राम्रा तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सरेनी जन्मेकै घरको अभाव, जन्मेकै घरको अभाव। बरेखा रोपाइँका गडा पानी होला टम्मसाई झन् लाग्या पराई देश, बरेखा रोपाइँका गडा पानी होला टम्मसाई झन् लाग्या पराई देश, साईको माया साँची रौला फर्की आउनसम्म मै भाडे डुलेर रौला, साई आउनु पुतली भेष। फेरि एकचोटि प्रश्न भन्नु त, त्यही काम गर्ने हो 9 चोटि। अप्ठ्यारो अप्ठ्यारो क्वेसन रहेछ कि। जै ठाउँमा बसाइ सरेनी।
यति राम्री हुनुहुन्छ, अब अहिले बजारमा यति धेरै फेमस पनि हुनुहुन्छ, अहिले देउडा गीतले राम्रो मार्केट पनि पाएको छ। अब यति राम्री हुनुहुन्छ, या आज स्टुडेन्ट पनि हुनुहुन्छ, कलेज पनि जानुहुन्छ, यहाँ सिङ्गल हुनुहुन्छ या मिङ्गल? नढाँटिकन है।
मिङ्गल।
वाउ, श्रोता सरी दर्शकवृन्द।
सिङ्गल है, सिङ्गल हो है। फेरि रमाइलो गर्नको लागि मात्र मैले भने।